जेन्जी, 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 जता हेऱ्यो त्यतै जेन्जी जेन्जी भनेर दिक्क भइसक्यो। आखिर के हो त जेन्जी? सिंहदरबार जलायो, देशैभरि चौकी जलायो, कुटी कुटी मान्छे मार्यो, हत्या हिंसा भयो, रगतको खोलो बग्यो, कोहीलाई खोलामा बगायो। आखिर पायो जनताले के त? 17देखि 27 वर्षका युवाहरू लडे, आयो अब युवा पुस्ताले केही गर्ने भयो भनेर सबै हौसिएका थिए, जोसिएका थिए। तर अहिले प्रधानमन्त्रीको न्युमा 27 वर्ष होइन, 73, 50, 60 वर्ष कटिसकेका सुशीला कार्कीलाई ल्याउने भन्ने हल्ला त तपाईँहरूलाई थाहा छ नि त। आखिर साँच्चीकै यो जेन्जी, जेन्जी, जेन्जी 17देखि 27को युवाले गरेको सत्य थियो भने 17देखि 27कै युवा प्रधानमन्त्री हुनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ, म उठ्छु, म गर्छु भनेर उठ्न सक्ने कुनै हैसियत भएको यो जेन्जीबाट निक्लेन किन त? यसलाई कसले युज गरिराखेको छ, कसले चलाइराखेको छ? यो देश नेपाल, गौतम बुद्धको देश नेपाल शान्तिपूर्ण हुन पर्ने ठाउँमा खालि दिक्क हैरान पारिसक्यो, अशान्ति नै अशान्ति। अब आज बन्द भयो, बाइकमा पेट्रोल हाल्न जाउँ, गाडीमा पेट्रोल हाल्न जाउँ, छैन, पसलमा ग्यास सिद्धिन लागिसक्यो, चामल सिद्धिन लागिसक्यो, नाका बन्दै हानिसक्यो इन्डियाले।